मेरो छोरो काङमा बसेर रोइरहेछ। जहाँ छस् साथमा आइदे, सम्पर्कमा आइदे। रात दिन यो छोरालाई कसको भरमा छोडेर गएस्? तेरो एक नै दुई दुईवटा अपरेसन भएकी मान्छे, मैले तँलाई के गरिदिएको थिएँ? रात दिन मेरी बुढी दुःख पाउने भने रात दिन मैले तँलाई सुखमा राखेको थिएँ भने एक्कासी कसको भन्नमा गएस्? तर एकछिन सम्पर्कमा आइदे, त्यो मेरी एउटी छोरीलाई लगेर गएकी छैस्।
दर्शकहरू, भारतको उत्तराखण्डबाट दैलेखी चन्द्रा विश्वकर्मा एकाएक बेपत्ता भएपछि यतिखेर श्रीमानले सानो बच्चालाई काखमा च्यापेर रुँदै हारगुहार गर्दै मिडियासम्म आइपुग्नु भएको छ। चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 6 का टेकबहादुर विकको श्रीमती चन्द्रा विक साथमा बच्चासहित बेपत्ता भएकी हुन्। रोजगारीको सिलसिलामा भारतको उत्तराखण्डको अल्मोडा जिल्लाको भिकासैनमा बस्दै आएका थिए। 23 तारिकको दिन साथमा 6 वर्षीय छोरी लिएर बजारमा कपडा किन्न जान्छु भनेर हिँडेकी आमा छोरी नै बेपत्ता भएपछि यतिखेर श्रीमान भक्कानिँदै कालीकोट खबर मिडियासम्म आइपुग्नु भएको छ। यतिखेर सानो बच्चालाई काखमा च्याप्नु भएको छ। श्रीमान निकै बेरसम्म भक्कानिनु भएको छ। आफ्नो श्रीमतीलाई खोजी कार्य गरिदिन आग्रह गर्नु भएको छ। दर्शकहरू, उहाँको श्रीमान भन्नुहुन्छ, मेरो सब थोक त्यही श्रीमती हो। यसरी हराएपछि परदेशको ठाउँमा आफू निकै तनावमा भएको उहाँ बताउनुहुन्छ। यदि चन्द्राको बारेमा कोही कसैले जानकारी दिनुभयो भने उहाँलाई 10,000 पुरस्कार दिने पनि उहाँ बताउनुहुन्छ र चन्द्रालाई जहाँ भए पनि जता भए पनि आफ्नो सम्पर्कमा आइदिन आग्रह गर्नुभएको छ। हामी पनि यसै भिडियोबाट आग्रह गर्न चाहन्छौँ, चन्द्राजी यदि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको श्रीमान अनि तपाईँले नै जन्म दिएको सानो बच्चाको परदेशको ठाउँमा बिचल्ली भएको छ, तपाईँ सम्पर्कमा आइदिनुहोला। तपाईँको श्रीमान अनि तपाईँको सानो छोरा निकै नै तडपिनु भएको छ। बाँकी उहाँको श्रीमानको कुरा सुन्नुहोस् जस्ताको तस्तै।
मेरो घर दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका 6। मेरो छोरो काङमा बसेर रोइरहेछ। जहाँ छस् साथमा आइदे, सम्पर्कमा आइदे। रात दिन यो छोरालाई कसको भरमा छोडेर गएस्? तेरो एक नै दुई दुईवटा अपरेसन भएकी मान्छे, मैले तँलाई के गरिदिएको थिएँ? रात दिन मेरी बुढी दुःख पाउने भने रात दिन मैले तँलाई सुखमा राखेको थिएँ भने एक्कासी कसको भन्नमा गएस्? तर एकछिन सम्पर्कमा आइदे, त्यो मेरी एउटी छोरीलाई लगेर गएकी छैस्। मेरो नाम हो टेकबहादुर विक, मेरी बुढीको नाम हो चन्द्रकला विक, मेरी छोरीको नाम हो निशा विक, मेरा छोरा नाम हो निकेश विक। यति दया आउँछ भने एकछिन सम्पर्कमा आइदे, छोरो कागमा बसेर रोइरहेछ। यहाँ भन्ने आफ्नो भनेको कोही छैन। भारतको उत्तराखण्ड अल्मोडा जिल्लाको कामको सिलसिलामा भिकासैनमा काम गर्दै आएका थियौँ हामी, आमखेत भन्ने ठाउँमा। त्यहाँबाट कपडा ल्याउन जान्छु भनेर गएर एक्कासी बेपत्ता हुनको कारण के थियो तर मैले बुझ्न सकिनँ। 11 बजेसम्म सम्पर्क थिए, त्यहाँपछि स्विच अफ छ। के गर्ने, मैले के गल्ती गरिदिएको थिएँ र? बाबुलाई के भन्न चाहन्छ भन्दै बाबु। मम्मी कहाँ हुनुहुन्छ घर? हेर्नु सर, छोरा यति रोएको छ। मम्मी छैन। हेर्नु सर, यसरी रोइरहेछ बालकको छोरा मेरो। म कसको भरोसामा छोरो? न मेरो आमा छ न मेरो बा छ। आमा भए त्यही थियो, बा भए त्यही थियो, भाइ भए त्यही थियो, दाइ भए मेरो जीवनसाथी त्यस्तो थियो भने अहिले मलाई एक्कासी लात हानेर जानको कारण के भयो? तर मैले बुझ्न सकेको छैन। जसरी हुन्छ सम्पर्कमा आइदिनु अनुरोध गर्छु म। जहाँ छस्, जोसँग गएकी छ त्यहीसँग रमाउन चाहन्छस् भने म यहाँ आइसकेँ भनेर सम्पर्कमा आइदे। ठिक छ, त त्यसैसँग रमाउन चाहन्छस् भने रमाउन चाह। मैले अझ पनि तँलाई के भनिरहेको छु भने एकछिन सम्पर्कमा आइदे, म तँलाई स्वीकार्नमा तयार छु। म आफ्नी बुढी भोलिलाई म अरूसँग रमाउन चाहन्न दिन्न, तर मसँग रमाउने बुढीलाई म आफूले सम्हाल्न चाहन्छु। आफ्नो 11 सालसम्म बिहे गरेकी बुढीले अहिले कहाँ गएर कस्तो भरोसामा कससँग खाएकी छ कि भोकै छ कि निनमा छ कि भोकमा छ, तर मलाई थाहा छैन। मेरी बुढी 24 घन्टा जे जे खाने भन्थ्यो मैले आफ्नो पुरा गरेर छोड्थेँ। तर के गर्ने, भाग्यमा रहेछन। जसरी हुन्छ मसँग सम्पर्कमा आइदिनु। अब सम्पर्कमा आइदिनु पर्यो। म के भन्नु यहाँभन्दा? जहाँ छस् एकछिन एक वचन सम्झेर बुवासँग एकछिन कुरा गर्दै।
अब जहाँ छै छोरी, जुन ठाउँमा छै त एकैछिन फोनमा फोन स्विच अफ खोल, एकछिन कुरा गर। त जैसँग बस्न चाहन्छै त उसँग बस्लेस्। म तँलाई केही भन्ने पनि छैन, केही पनि गर्ने पनि छैन।
तँलाई कसैले केही गरेर कसैले लगाएको कसैले केही गरे भने त्यो कुरा तैँले भन्न पाउँछस्। तर एकैचोटि त्यो कलमा मात्र आइदिए, म अरू त्यति भन्न चाहन्छु, अरू केही भन्न चाहन्न बाबु।
ठिक छ, जहाँबाट हुन्छ सम्पर्कमा आइदिनु पर्यो। देशीले लगेको छ कि नेपाली लगेको छ, यति शङ्का मैले कसैमाथि गरेको पनि छैन। तर तैँले आफ्नो भित्र भित्र चालबाजी खेलेकी रहेछस्। तेरो दुई दुईवटा अभिसन भएको मान्छे के हिसाबले गएकी होस्, तर म बुझ्न सक्दैन। त्यो मेरो एउटा छोरीलाई लगेर गएछस्,
मेरो छोरी र छोरा सम्झेर आयो, अरू कुरा केही छैन।
एउटा छोरालाई छोडेर कसरी गएस्, त्यो छोरालाई सम्झेर सम्पर्कमा आइदे बुढी, म तँलाई स्वीकार्नमा तयार छु।
बस त्यति भनेर राखिदिएँ।